नेपाल जनखबरबाट म सुजन बिसी। आज हामीसँग जोडिनु भएको छ सामाजिक अभियन्ता, एकदमै खरो विश्लेषक, हरेक क्षेत्रलाई समावेश गरेर चाहिँ आफ्नो मनमा लागेको धारणाहरू जसले गर्दा उहाँका वाणी वचनहरूबाट लाखौँ जनताहरू प्रभावित हुनुभएको छ। उहाँ आज हामीसँग स्टुडियोमा जोडिनु भएको छ। उहाँ हुनुहुन्छ कमल थापाज्यू, उहाँलाई स्वागत गरौँ।
नमस्कार, धन्यवाद। हाम्रो जनखबर मिडियाका साथीहरू नमस्कार। सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा तपाईँहरूलाई पनि नमस्कार गरेँ।
अनि कमल सर, तपाईँ लगभग लामो समय बसेर आफ्नै स्वदेश फर्किनु भएको छ। खास तपाईँको के उद्देश्य छ कि अथवा तपाईँले अब चाहिँ मेरो कार्य समय चाहिँ अब म आफ्नै स्वदेशमा बिताउँछु भनेर के छ तपाईँको योजनाहरू चाहिँ के छ सर?
अब योजनाहरू भन्दा पनि अब म चाहिँ विगत 17-18 वर्षदेखि म साउदी अरबमा रोजगारीको सिलसिलामा गएको थिएँ र अब म फिनिस आइसकेको छु। अब देशमै केही युवाहरूलाई जगाएर चाहिँ होइन, युवा शक्ति जगाएर चाहिँ त्यो देशमै रोजगार गरौँ, रोजगार खोलौँ म भन्ने पक्षमा छु होइन। अब युवाहरूले कतिको सपोर्ट गर्नुहुन्छ गर्नुहुन्न यो भनेको भोलि देखिने कुरा हो है यो चाहिँ।
जस्तै सर, तपाईँ अब लामो समय विदेशमा बस्नुभयो, त्यो विदेशमा आफ्नो श्रम आफ्नो पसिना त्यतातिर खर्च गर्दै गर्दाखेरि तपाईँले अब विभिन्न सामाजिक माध्यमबाट आफ्नो मनमा लागेका धारणाहरू पनि भन्नुहुन्थ्यो र त्यसो भन्दै गर्दाखेरि नेपालको राजनीतिक अवस्था चाहिँ तपाईँले कसरी निहालिराख्नु भएको थियो?
अब यस्तो, अब उहाँबाट जति पनि अब हामीले पनि उहाँ साउदीबाट पनि धेरै नै पैसाहरू सरसहयोग गरेर यहाँ गरिब दुखी जनताहरूलाई अस्ति मैले बाढी पहिरोको लागि पनि हामीले राहत उठाएको थियौँ होइन। अब यस्ता बिरामीहरूलाई पनि हामीले गरेको छौँ, गऱ्यौँ धेरै नै होइन। अब विदेश भनेको कस्तो भने अब अर्काको देश हो, आफ्नो देश छोडेर गइसकेपछि भनेको सबै अर्काको अधीनको कुरा हुन्छ र म जस्तो युवा अर्काको देशमा गएर गुलामी गर्नु नपरोस्, आफ्नो देशमा रोजगार खोल्नुपर्छ। यहाँको त अब राजनीतिक भन्नु चाहिँ राजनीतिक के छ त, यसो युवाहरूलाई युज मात्रै गरेको छ नि त यो फटा नेताहरूले त, यो भ्रष्टाचारीहरूले त। तपाईँको त युवाहरूलाई, हामी जस्तो युवाहरूलाई चाहिँ एकछिन रोडमा ल्याएर नचाउने अनि माथि गएर उनीहरू मिल्छन्। लास्टमा अब हामी गरिब दुखी जनताहरू कहाँ जाने हो? जाने त विदेशै, अर्काको देशै हो। तर यो वातावरण चाहिँ अब नहोस् भनेर मैले आवाज उठाइरहेको छु युवाहरूप्रति चाहिँ मैले।
जस्तै कमल सर, तपाईँ आफ्नो स्वदेश छोडेर विदेश जाँदै गर्दाखेरि जुन किसिमको एउटा परिवेश थियो नेपालमा, त्यो परिवेश चाहिँ अहिले तपाईँ त्यो देश त्याग गरेर यहाँ आउँदै गर्दाखेरि के चाहिँ फरक महसुस गर्नुभयो?
जाँदाखेरि त अब हेर्नुहोस् न, अब मान्छेहरू जताततै रोडमै रोटै रोड मान्छे थियो, अब हर चिज थियो होइन।
तपाईँको पहिले
अब अहिले के छ त ल हेर्नुहोस् न, न जन मान्छे भेटिन्छ बाटोमा हिँड्दाखेरि होइन, न त बाटै पहिले म जस्तो जाँदा त्यस्तै थियो, त्योभन्दा 3 गुणा खराब भइसकेको छ नेपाल, 3 गुणा तल भनेको अझै पनि यस्तै गयो भने न देश रहन्छ न हामी युवाहरू नै रहन्छ। मेरो चाहिँ भनाइ है यो चाहिँ।
जस्तै सर, कतिपय युवाहरूको त यो भनाइ पनि छ कि पहिलाको भन्दा देश अहिले सुशासनको गतितिर अघि बढिरहेको छ, पहिलाको भन्दा धेरै नै विकास भइरहेको छ यो देशमा।
कता गएको छ हौ? कहाँ विकास?
तपाईँहरू दुई चारजना सामाजिक अभियन्ताहरूले यसको विरोध गर्दै गर्नुहुन्छ भन्ने चाहिँ उहाँहरूको विश्लेषण छ क्या।
नै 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 विकास कहाँ भएको छ? विकास के अब त्यो दमकमा झापाइमा अब भ्यू टावर बनाएको, टावर बनाउँदा विकास हुने हो? टावर बनाउँदा विकास हुने होइन नि त यार। यी गरिब दुखी जनताहरू हेर्नु त खाना नपाएर चाहिँ मान्छेहरू मरेको भौतारिएको छन्। एउटा तपाईँको चाहिँ ज्वरो आयो भने मान्छेलाई ज्वरो खोकी लाग्यो भने दबाई खाने पैसा छैन जनताहरूमा। सरकारले त्यति धेरै ट्याक्स लगाएको छ, तर त्यो ट्याक्सको पैसा कहाँ जान्छ त? तपाईँलाई आफै पनि बताउनु सम्झिनुहोस् कि एउटा जनता बराबर जन्मिँदै नजन्मेको बच्चालाई 85,000 86,000 रुपियाँ ऋण लगाइदिएर यी भ्रष्टाचारीहरूले हेर्नुहोस्। तर हामी जनताहरू कस्तो भने भ्रष्टाचार विरुद्ध हामी लडौँ भन्नु, अब भ्रष्टाचार विरुद्ध कोसँग लड्ने यार? अब तिनीहरूलाई भ्रष्टाचारको मुद्दै लाग्दैन, कोसँग लड्ने यार? आउनुहोस्, यस्ता फटाचोर डाका नेताहरूको पछाडि लाग्नु हुँदैन। हामी जस्तो युवाहरू देश बनाउनुपर्छ, रोजगार यहीँ खोल्नुपर्छ। आज हामीले रोजगार पायौँ भने भोलि हाम्रा पुस्ताहरूले पाउने छैनन्, देश रहँदैन साथी हो भन्ने चाहिँ मेरो भनाइ हो साथी हो।
जस्तै सर, अब तपाईँ आफ्नै देशमा फर्किनु भएको छ अन्तमा, अब तपाईँका लाखौँ समर्थकहरूलाई चाहिँ तपाईँको उपस्थितिले चाहिँ कस्तो किसिमको एउटा सन्देश दिन सक्छ, त्यो विषयमा केही तपाईँले खोलिदिन सक्नुहुन्छ?
खोलिदिन सक्छु भन्दा पनि अब खोल्नुपर्छ होइन। अब मेरो मात्रै सिद्धान्त भएर भएन नि त, मेरो मात्रै सिद्धान्त भयो भने त म आएर यो जनताहरूको विषयमा, यो गरिब दुखीको विषयमा चाहिँ म किन बोल्थेँ? म 18-19 वर्ष बसेको छु, यसो आउँछु, एउटा सानो सानो होटल सोटल खोल्छु अथवा केही गर्छु, मजाले कमाएर बस्छु, एउटा कुनामा बस्छु, अथवा म टिकटक लाइभबाट बस्यो भने म करोडौँ कमाउने मान्छे, म किन माग्दिनँ, किन म जनताहरूको पक्षमा बोल्छु त, किन बोल्छु त भन्दाखेरि किनभने मेरो जस्तो दुःख अर्काको देशमा गएर हाम्रो वीर गोर्खालीको टाउको यिनीहरूले अर्काको देशमा गुलामी लगेर काटेका छन् यिनीहरूले, बुझ्नु भने कहिले नझुकेको शिर मेरो आज झुक्नु परेको छ, म अर्काको देशमा गएर झुक्नु परेको छ। यो स्थिति भोलि मेरा छोरा नातिहरूकोले नभोगोस् भन्ने मेरो चाहना हो। प्रत्येक युवाहरू सचेत हुनुपर्छ। अब
ठिक छ कमलजी, अब अन्त्यमा आएर आफ्नै देशमा केही गर्छु भन्ने एउटा सकारात्मक सोच राख्नु भएको छ। यहाँका आगामी कदमहरू पनि सफल हुन् र जसरी हजुरले एउटा सोच बनाउनु भएको छ यो नेपालमा एउटा सुशासन कायम गर्छु भनेर, त्यो किसिमको चाहिँ तपाईँले भनेअनुसारको योजनाहरू अघि बढोस् र हजुरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धन्यवाद। जनखबर।